असोज 17 गते नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालका बीचमा 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भए पनि राजनीतिक घटनाक्रमसँगै डाक्टर बाबुराम भट्टराई वाम गठबन्धनबाट अलग भइसकेका छन्। लगत्तै नेपाली कंग्रेसले नेतृत्व गरेको लोकतान्त्रिक गठबन्धनमा छिन्न भिन्न भएका राप्रपादेखि केही क्षेत्रीय राजनीतिक दल मिसिएका छन्। तराई मधेस केन्द्रित राजपा नेपाल र फोरम नेपालको चुनाव लक्षित रणनीति भने अझै अस्पष्ट छ, जसले गठबन्धनभित्रको सम्भावित राजनीतिक र वैयक्तिक टकरावको संकेत गर्छ। दलहरू अहिले सिट संख्या, चुनाव क्षेत्र र उम्मेद्वारका विषयमा उत्पन्न विवादलाई सामान्य भनिरहेका छन्। तर पनि दुवै गठबन्धनभित्र कार्यकर्ता तहमा असन्तुष्टि छ, जसको पछिल्लो उदाहरण झापा क्षेत्र नम्बर 3 र मकवानपुर क्षेत्र नम्बर 1 लाई लिन सकिन्छ। यहाँ लोकतान्त्रिक गठबन्धनले असहयोग गर्ने भएपछि सरकारमै सहभागी राप्रपाका उम्मेद्वारलाई वाम गठबन्धनले सघाउने रणनीति बनाएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यो राजनीतिक दलहरूमा देखिएको सैद्धान्तिक विचलन र सत्ता मोहको परिणाम हो।
सन् 2008-9 को जुन मन्दी हो, त्यो मन्दीको कारणले गर्दाखेरि धेरै अप्ठ्यारोमा अर्थतन्त्र पुगेको छ। त्यो रिकभरी भएको छैन संसारकै, र हामी पनि त्यसबाट प्रभावित नहुने भन्ने कुरा छैन। त्यसको विकल्प खोज्नको लागि अहिले संसारभरि नै एउटा नयाँ खालको ढाँचा सुरु भएको छ र त्यसले तपाईँको वामपन्थी गठबन्धनको कुरा पनि सुरु भएको छ, हैन, वामपन्थी विचारधाराको कुरा पनि, त्यस्तै किसिमबाट तपाईँको दक्षिणपन्थी विचारधाराको कुरा पनि सुरु भएको छ। त्यसले तपाईँको समाज पोलराइजेसन हुने प्रक्रियामा छ र त्यो पोलराइजेसन हामी कहाँ पनि छिर्या हो भन्न सकिन्छ अहिले। र यो के का लागि भन्दाखेरि त सत्ता प्राप्तिका लागि नै हो।
हालै सम्पन्न 3 चरणको स्थानीय चुनावको समीक्षा गर्ने हो भने नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा अथवा मधेस केन्द्रित दलका नेता कार्यकर्ताले कुन चुनावमा कुन दलका उम्मेद्वारलाई भोट हाले स्मरण योग्य नै छ, जसको समीक्षा नगरी दलहरू अर्को मोर्चाबन्दीमा लागे। अहिले दुवै मोर्चाभित्र आगामी चुनावमा तालमेल र चुनावपछि पार्टी एकीकरणसम्मका कसरत भइरहेको छ। अनपेक्षित रूपमा सुरु भएको तालमेलको राजनीति कम्युनिस्ट विचारक र प्रजातान्त्रिक विचारक बीचको ध्रुवीकरणमा रूपान्तरण भयो भने यसले दीर्घकालीन रूपमा मुलुकलाई फाइदै हुने विश्लेषकहरूको भनाइ छ।
संसारमा लोकतान्त्रिक देशहरूमा, प्रजातान्त्रिक देशहरूमा, गणतान्त्रिक देशहरूमा हेर्दाखेरि के पाइन्छ भन्नुहुन्छ भने दुईटा धार मात्रै पाइन्छ। एउटा लिबरल धार हुन्छ, उदारवादी धार हुन्छ, एउटा कन्जर्भेटिभ अलिक कठोर धार हुन्छ। भनेपछि हाम्रो नेपालमा दुईटा धार जन्मिनु मैले अबका दिनमा विकास, प्रगति, समृद्धिको एउटा मार्गको रूपबाट लिएको छु।
त्यसो त गठबन्धन बनाउनु र दल विलय गराएर आफ्नो हैसियत खोज्नुको पछाडि थ्रेसहोल्ड मुख्य कारण हो। प्रत्यक्षतर्फ एक सिट अनिवार्य जित्नै पर्ने बाध्यता र एक्लै चुनावमा जाँदा अस्तित्व मेटिने त्रासका बीच पार्टी नै त्याग्ने र रातारात मोर्चा बदल्ने चरित्र पनि देखिरहेको छ, जसले तालमेल लामो समयसम्म टिकाउन सजिलो छैन भन्ने राजनीतिक सन्देश दिइरहेको छ। क्यामेरामा रुपिन डङ्गलको साथ बालकृष्ण शर्मा, काठमाडौँ।